बारेको अरमाइले, बारेको अरमाइले, रुँदै हिँड्ने गरायो करमाइले, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मसँग सलाम। जानलाई आँटियो, जानलाई आँटियो, मिनी बसको टिकटै काटियो, बोटौलीमा बसमा चढाउला, बसमा चढाउला, शान्तिपुरमा चढाउला, चाकाबारी नास्ता गराउला। हजुर।
तर गोरु फर्काउन जाँदाखेरि हजुरलाई हान्यो है?
हजुर।
हानिसके पश्चात
यो टाउको ढुङ्गा एकदम पहिरन गए, त्यहाँबाट घर आएर चाँडै बताइन बाबालाई, टाउको दुखो टाउको दुखो भन्दा भन्दा हेरन फुकाउनु लाग्यो थेरै। त्यहाँ
भनेपछि त्यो समयमा हजुरले बुवासँग सत्य बोल्नु भएन।
हजुर नै त्यहाँबाट
सत्य नबोल्नाले चाहिँ हजुरलाई हेराउने फुकाउनेतर्फ लाग्नुभयो, तर चाहिँ
हजुर टाइफाइड भएको भन्दा औषधि खुवाएँ।
ओहो
त्यहाँबाट एक्कासी मर्ने र बाँच्ने भएपछि मैले पाल्पा लगाउनु थाहा पाउन्न, मेसिनमा लगाएर 2 महिना तक राखेर मिनी जर्सी टी भएको टाउकाको, त्यहाँबाट आँखाको यस्तो हातको यस्तो भएको टाउकाको त हुन्छ नि हेर्नु भाइ, त के भन्छन् हरियो पानी भएको थियो अरे के अरे, अन्त हरियो पानी फालेपछि बल्ल बोल्न लाग्यो मरेमा मेसिनमा लगाएर।
ओहो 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 हजुर ए ओहो। किन मनपर्छ शान्तिपुर? आफ्नो जन्मेको ठाउँ भएर हो?
हजुर हजुर, जन्मेको ठाउँ त्यहाँबाट त्यहाँ वारिपारि गर्छु, सबैले पेरम पेरम भनेर बोलाउँछन्, त्यही भएर कसरी गीत गाउनु लाग्छन्।
कर्म गरे के पो हुँदैन र, त्यही कर्ममा विश्वास गर्ने यी व्यक्ति हुन् प्रेम। प्रेम यस्तो शब्द हो जुन शब्दसँगै उनको नाम पनि जोडिएको छ। दर्शकवृन्द नमस्कार, म कोमल खत्री। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल। सदाको दिनहरूमा जस्तै आज हामी स्टोरी बनाउने क्रममा गुल्मीको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 को ढाबा भन्ने ठाउँमा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ प्रेम थापा। हो, उहाँसँग गरिएको कुराकानी हामी तपाईँहरूमा जोड्न चाहन्छौँ।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, हजुरलाई
ठिक छ एकदमै। कहाँ जानुभएको अहिले?
हजुर घाँस काट्नु गएको।
घाँस काट्न जानुभएको थियो है?
हजुर
ए, घाँस ठुलै बारी लिएर आउनु भएको छ त।
हजुर, बुढीले काटेर ल्याएर आएको।
ए, भन्नाले श्रीमतीले काटेर ल्याउनु भएको?
हजुर, म त सक्दिनँ, आँखाको नाजु हो, हातको कमजोर छु, हजुर सक्दिनँ।
अँ। ए, हजुरको शुभ नाम?
प्रेमबहादुर थापा, मेरो घर हराचौर ढाबा।
हजुर। ए, हराचोर ढाबा।
हजुर, वडा नम्बर 3।
हजुर, हजुरले कसरी बिताउनु भएको छ आजकल यो लकडाउनको बेलामा? कसरी बिताउनु भएको छ दिनहरू?
हजुर, यो त कहिले बाख्रा हेर्न जाने, कहिले बजारतिर कसै त नछोइकन सामान वारीको पारी गर्नु भन्छन्, त्यो गर्छु, त्यसै गरेर बिताएको हो।
दिनहरू त्यसरी बिताउनु भएको छ है?
हजुर
अनि हजुरले निकै मिठो गीत गाउनुहुन्छ अरे, मैले त सुनेको धेरै पहिलादेखि मैले सुनिरहेको, तर आउनु पाएको थिएन।
हजुर हजुर,
धेरै मिठो गीत गाउनुहुन्छ अरे, कस्तो खालको गीतहरू मनपर्छ हजुरलाई?
लोकगीत गीत मात्र गाउँछु, त्यो पनि राम्रो जाने होइन, त्यो हल्का गीत गाउनु छु।
हजुर, भन्नाले प्र्याक्टिस गऱ्यो भने राम्रो गाउन सक्नुहुन्छ, तर पहिलेदेखि सङ्गीत चाहिँ मनपर्छ।
हजुर हजुर,
सुरुमा चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ के सुनाइदिनुहुन्छ होला भनिदिनुहोस् न।
ए सानो एक्लो भएको छु।
वाह, कति राम्रो शब्द, सुनाइदिनुहोस् न।
गाउँ सानो मायाले, गाउँ सानो मायाले, हे छपिसको बर्पी छायाले, ए सानो एक्लो भएको छु। हे तिम्रो सिन्दुर हर्कैने रङ्गाउँदा मृदुलाई पर्खिरहेको छु। हे तिम्रो सिन्दुर हर्कैने रङ्गाउँदा मृदुलाई पर्खिरहेको छु।
नगरनी गर्यौ घात, नगरनी गर्यौ घात, हे मैले पाउँदिन तिम्रो साथ, ए सानो एक्लो भएको छु। ए हो तिम्रो सिन्दुर अर्कैले रगाउँदा मृदुलाई पर्खिरहेको छु।
निकै मिठो गीत गाउनुभयो।
हजुर,
यो सङ्गीत मात्रै हो कि वास्तविक जीवनमा पनि हजुरलाई त्यस्तो भइरहेको छ?
यस्तो भएको थियो, त्यो भएको थियो, जुरागिरहेको।
यस्तो भएको थियो है हजुरलाई?
हजुर, एकचोटि भएको थियो, अहिले भयो 2-3 साल।
कहिले भएको थियो? 2-3 साल भयो है।
हजुर,
किन त्यस्तो भएको थियो हजुरलाई याद छ?
नै नै
त्यस्तो छैन है। प्रेम पनि गर्नुहुन्थ्यो, नाम चाहिँ प्रेम, तर प्रेम कतिको गर्नुभयो?
नै त्यस्तो त्यस्तो गर्दिनँ नै।
गर्नुहुन्न। भनेपछि हजुरले पढाइलाई चाहिँ कहाँसम्म पुऱ्याउनु भएको थियो? कतिसम्म पढ्नुभयो?
5 पास गर्दा गरेको के अरे, 5 पास गर्दा गर्दा हजुर 6 मा गएको थिएँ।
5 पाससम्म पढ्नुभयो है। भनेपछि 6मा जानुभएको थियो।
हजुर
खास सरस्वती भनिदिनुहोस् न, तपाईँ सानोमा 4 कक्षा अथवा 5 कक्षामा पढ्ने बेलामा के भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ यस्तो मानसिक रूपमा विक्षिप्त हुनुभयो र चाहिँ आँखा कमजोर भयो, यो बताइदिनुहोस् न।
हजुर, मिनी जसी टी भएर पहिला गोरुले हानेर यो टाउको एकदम ढुङ्गा परिन गयो।
हजुर बताइदिनुहोस् न, गोरुले सिधै आएर त हानेन होला, के कारणले हान्यो, कसरी हान्यो?
हजुर,
अब गोरुलाई फर्काउनु जाँदाखेरि, तर गोरु फर्काउनु जाँदाखेरि हजुरलाई हान्यो है।
गोरुलाई फर्काउनु जाँदाखेरि। हजुर हजुर हजुर, यो टाउको ढुङ्गा एकदम परिन गए।
हानिसके पश्चात
त्यहाँबाट घर आएर चाँडै बताइन बाबालाई, टाउको दुखो टाउको दुखो भन्दा भन्दा हेरन फुकाउनु लाग्यो थेरै। त्यहाँ
भनेपछि त्यो समयमा हजुरले बुवासँग सत्य बोल्नु भएन।
हजुर नै त्यहाँबाट
सत्य नबोल्नाले चाहिँ हजुरलाई हेराउने फुकाउनेतर्फ लाग्नुभयो, तर चाहिँ
हजुर टाइफाइड भयो भन्दा औषधि खुवाएँ।
ओहो
त्यहाँबाट एक्कासी मर्ने र बाँच्ने भएपछि मैले पाल्पा लगाउनु थाहा पाउन्न, मेसिनमा लगाएर 2 महिना तक राखेर मिनी जसी टी भएको टाउको, त्यहाँबाट आँखाको यस्तो हातको यस्तो भएको
ओहो ए ओहो।
दाहिने
भनेपछि हात चाहिँ के भएको?
कमजोर छ यो हात,
हात चाहिँ कस्तो छ देखाइदिनु मिल्छ?
यो नै सानो छ यो।
यो ठुलो छ, यो सानो छ है।
हजुर,
ए त्यही त नि। अनि हजुरको चोट लागेको चाहिँ कहाँ थियो?
यो टाउकोमा यो निरा लगाएको, यो टाउको ढुङ्गा एकदम पहिला गएर।
ओहो, भनेपछि टाउको चाहिँ बज्रिएको थियो है।
हजुर, टाउको पाकेर फाट्न गएको थियो अरे कि यो टाउको त हुन्छ नि हेर्नु भाइ, त के भन्छन् हरियो पानी भएको थियो अरे के अरे।
ओहो हजुर ए
अन्त हरियो पानी फालेपछि बल्ल बोल्न लाग्यो मरेमा मिसिनमा लगाएर।
ओहो, त्यही त नि। अहिले कस्तो छ घरको अवस्था, आर्थिक अवस्था कस्तो छ हजुरको?
ठिकै ठिकै छ, यस्तै छ। अब भत्ता पनि सरसर आएको थियो, अब नदिने भन्ने कुरो छ, फेरि कसरी दिने भन्ने खबर गएकोलाई
हजुर किन त्यस्तो भत्ता नदिने?
भन्ने कुरो थियो कि।
हजुर
त्यहाँदेखि फेरि उ गरेन भनेदेखि।
भनेपछि तपाईँ अपाङ्गको रूपमा चाहिँ भत्ता लिइराख्नु भएको थियो।
हजुर
ए ठिकै छ, हामी पहल गरिदिनेछौँ, यस भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छौँ।
हजुर
उहाँको आर्थिक अवस्था कमजोर छ एक हिसाबले भन्नुपर्दा, अर्को हिसाबले भन्नुपर्दा मानसिक रूपमा उहाँको पूर्ण रूपमा स्वस्थ हुनुहुन्न, किनकि गोरुले उहाँलाई हाने पश्चात उहाँको मस्तिष्कमा चोट लागेको थियो भनेर पनि यसै मिडिया मार्फत हामी सार्वजनिक गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
अब भने थोरै रमाइलो पक्षतर्फ जाउँ है। अब चाहिँ कुन गीत सुन्न पाउँछौँ हामीले?
हुन्छ। म त्यो गरायो त्यति गरेर भन्ने गीत कि अर्को।
हजुरलाई जुन मन लाग्छ त्यही गाइदिनुहोस् न।
गाउँ सानो मायाले छपिसको बर्फी छायाले तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठाइ बनायो झिमझिम परेलीले मलाई लठाइ बनायो झिमझिम परेलीले मेरो माया हो भन्ने जानु टाढा हुँदा बिर्सो किन भन्नु तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले मलाई लठै बनायो।
भनेपछि तिते करेलीले मलाई लट्ठे बनायो झिमझिम परेलीले।
हजुर जित्नु पऱ्यो। हजुर
कसैको झिमझिम परेलीमा फस्नु भएको छ कि छैन अहिलेसम्म?
नाइ आफ्नो बोल्ने त भयो, त्यस्तो गरेन मन त, त्यस्ता छैन म।
तर हजुर, भनेपछि त्यस्तो हुनुहुन्न। अनि विवाहित पनि हुनुहुन्छ होला?
बिहे भयो, त्यहाँबाट दुलै छन्, मेरो छोरछोरी छन्।
भनेपछि बिहे गर्नुभएको छ अनि छोराछोरी पनि छन्।
हजुर हजुर।
अनि बिहे चाहिँ कहाँबाट गर्नुभएको?
मैले बिरानीबाट भनौँ, बाबा जन्म दिएको बाबा बिरानी हुनुहुन्छ के अरे, त्यहाँबाट सानोमा लहर पालेको थिइन् उहाँ बुटवल तामनगर, त्यहीँबाट ल्याएर चकेश्वर मन्दिरबाट बिहा गरेको, बाबा मम्मीले गरिदिनु भएको।
ए हजुर हजुर। ए ए कस्तो छ पारिवारिक सम्बन्ध, राम्रो छ?
हजुर।
अनि छोराछोरी कति भए, कति वर्षका भए?
छोरी 6 वर्ष कि, छोरो अब यही असोजको 18 गते 2 वर्ष पुरा पुरा तिनमा लाग्छ।
हजुर। ए भनेपछि अब चाहिँ छोराछोरी त पुगेछ नि त हजुरलाई?
हजुर। अब आँखाको यस्तो हो, हेर्ने अब एउटा छोरा नि हेर्ला नि के अरे, अब नपाउने, अब पाल्न सकिन्न, आँखाको यस्तो हो।
हजुर। त्यही त नि। हामीले यो मिडिया मार्फत कसैले तपाईँलाई सहयोग पठायो अथवा तपाईँलाई चाहिँ प्रेमजी राम्रो मान्छे हुनुहुन्छ भनेर हजुरलाई सहयोग पठायो भने त्यो सहयोगको अपिल गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर गर्छु।
भन्नाले कसैले त्यस्तो सहयोग पठायो भने हजुरले एक्सेप्ट गर्नुहुन्छ?
हजुर हजुर
गर्नुहुन्छ है। ठिक छ, हामी अपेक्षा गर्दछौँ धेरै मनकारी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही सहयोग पठाउनु भयो भने उहाँको यो लकडाउनको बेलामा उहाँलाई केही सहज हुने थियो भन्ने उद्देश्य हो हाम्रो।
हजुर
र चाहिँ विशेष गरेर हजुरले रमाइला खालका गीतहरू पनि गाउनुहुन्छ अरे, हँसाउने खालका गीतहरू पनि गाउनुहुन्छ अरे।
हजुर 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 सुन्नुहुन्छ। बारेको अरमाइले, बारेको अरमाइले, रुँदै हिँड्ने गरायो करमाइले, पानको पात म्याउ माया तिमीलाई सम्झन्छु दिनको रात, मसँग सलाम। गीत मैले गाएको छु, गीत मैले गाएको छु, छानाबाट खसे झैँ भएको छु, पानको पात म्याउ माया तिमीलाई सम्झन्छु दिनको रात, मसँग सलाम।
अर्को सुनौ है त, यस्तै हँसाउने खालको अर्को छ।
जानलाई आँटियो, जानलाई आँटियो, मिनी बसको टिकटै काटियो, बोटौलीमा बसमा चढाउला, बसमा चढाउला, शान्तिपुरमा चढाउला, चाकाबारी नास्ता गराउला।
वाह, भनेपछि शान्तिपुरलाई पनि सम्झिनु भयो है।
हजुर
शान्तिपुर कतिको मनपर्छ हजुरलाई?
हजुर, धेरै मनपर्छ।
शान्तिपुर धेरै मनपर्छ है।
हजुर
किन मनपर्छ शान्तिपुर? आफ्नो जन्मेको ठाउँ भएर हो?
हजुर हजुर, जन्मेको ठाउँ, त्यहाँबाट त्यहाँ वारिपारि गर्छु, सबैले पेरम पेरम भनेर बोलाउँछन्, त्यही भएर कसरी गीत गाउनु आउँछन्, कसरी अब यस्तो नभए आजसम्म कहाँ कहाँ पुग्थ्यो, अहिले यस्तो भयो भन्दा पिर भएर रुन्छु।
हजुर हजुर।
अब के गर्ने, यस्तो यस्तो किस्मत भन्छु।
आफूसँग भएको पीडालाई चाहिँ शक्तिमा बदल्नुपर्छ, हामी यही अपेक्षा गर्छौँ है।
हजुर हजुर
दुःख कष्ट त सबैलाई पर्छ नि त, पर्दैन र?
हजुर हजुर
तर त्यो आफूसँग भएको त्यो पीडालाई चाहिँ शक्तिमा बदलेर आफूले केही गर्न सक्छु भन्ने हिम्मत चाहिँ लिनुपर्छ है।
हजुर हजुर हजुर
अनि यति बेला तपाईँको सपरिवारलाई पनि हामी सम्झिन चाहन्छौँ।
हुन्छ।
अनि के गर्नुहुन्छ म्याडमले चाहिँ घरमा के गर्नुहुन्छ?
घाँस काट्छिन्, त्यहाँबाट बिहान उठेर दैलो कुचो गरेर चियासिया पकाएर खाएर त्यहाँ घाँस खान जान्छन्, त्यहाँबाट दिउँसोखेरि बाख्रा चराउँछिन्।
हजुर हजुर। ए हजुरले यो घाँस काटेर ल्याउनु भएको छ नि, कसले काटेको?
हजुर।
ल नडाँटिकन भनिदिनुहोस् न।
म बुढीले काटेर बोकाइदिएको नि।
ए भनेपछि श्रीमतीले काट्नुभयो, काटिसकेपछि हजुरले बोकेर ल्याउनु भयो।
हजुर। म शान्तिपुर जान ढिलो हुन्छ भन्दा त्यहाँदाखेरि बोकेर जानुहोस्, म काटेर आउँछु भन्दा।
हजुर। ओहो, त्यही त नि, हजुरलाई धेरै माया गर्नुहुन्छ होला है।
हजुर
ल ठिकै छ, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। अब अन्तिममा मिठो खालको गीत सुनाइदिन मिल्छ?
हजुर
कुन गीत सुन्नुहुन्छ अहिले?
हजुर।
एकदमै नयाँ नयाँ बजारमा चलेको कुन गीत छ हजुरलाई मनपर्छ?
नयाँ त जाने जान त दसैँ तिहार आउँदा घर आउँदा मन लाउँदा हुन्छ, म नबसेर छुट्टिन पाउँदा अनि गीत गाउँछु।
हजुर। ओहो, भनेपछि अहिले दसैँ तिहार पनि आउँदैछ, सम्पूर्ण देश विदेशीहरूलाई सम्झेर यो गीत गाइदिनुहोस् न।
हजुर। ल।
ल।
तिहार आउला नि हात बाटेका लगाउला दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा आउँदा मन लाउँदा रुन्छ मन बेसरी छोटे नपाउँदा, रुन्छ मन बेसरी छोटे नपाउँदा। गाई चरो भेरमाथि माइत छौ कि घरै छौ श्रीमती दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा आउँदा मन लाउँदा रुन्छ मन बेसरी छोटे नपाउँदा रुन्छ।
भनेपछि विदेश जानुभएको छ कि छैन?
नै आँखाको यस्तो गर्दाखेरि म विदेश यिनीतिर कहीँ गएको छैन।
भनेपछि कतै गएर एउटा जागिर रोजगार गर्ने त्यस्तो अवसर मिलेको छैन है?
काठमाडौँ गएको म एकचोटि नै।
ठिकै छ। त्यस्तो जागिरहरू पाउनुभयो भने गर्नुहुन्छ कि नै?
गर्छु सानो सानो।
आफूले सक्ने खालको गर्नुहुन्छ है?
हजुर हजुर
त्यही त नि, अझै पनि मेहनती हुनुहुन्छ।
हजुर
यस्तो अपाङ्गता भए तापनि हजुरले मेहनत गर्नुहुन्छ
हजुर। मैले रक्सी खान्न, चुरोट खान्न, सुर्ती खान्न, यस्तै गर्दा बच्चाहरूलाई राम्रोसँग पढाउने, त्यहाँबाट पैसा भएन पनि मैले छोराछोरीलाई राम्रोसँग पढाउने भन्न भन्छु।
हजुर। भनेपछि छोराछोरीहरूलाई ठुलो मान्छे बनाउन चाहनुहुन्छ है?
हजुर हजुर
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। देश विदेशबाट धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। नमस्ते, मेरो गीत सुन्नुभयो होला हजुरहरूले सबैले, देश विदेश भएकाले, तर हजुरलाई मेरो पनि आशिष छ हजुरले, तर मेरो गीत सुनेर रुचाउनु पनि मलाई केही सेवा गर्नुभयो होला पछि।
भनेपछि भिडियो हेरिसके पश्चात हजुरलाई यदि सहयोग गर्ने इच्छा राख्नुहुने दर्शकहरूले चाहिँ सहयोग पनि गर्न सक्नुहुन्छ है?
हजुर हुन्छ
हुन्छ, हामी आशा गर्दछौँ। अहिले भने छुट्टिन्छौँ है।
हुन्छ, नमस्ते।
कार्यमा व्यस्त हुनुहुन्थ्यो, घाँस काटेर आउनु भएको थियो, बिचै बाटोमा रोक्यौँ, हामी क्षमा चाहन्छौँ है।
हजुर हजुर, केही भएको छैन।
है हुन्छ, अहिले छुट्यौँ है।
ल ल, नमस्ते।
नमस्ते।